हे सधैँ आमा एक्लै बनेको एउटा बुहारी ल्याइदिउँ कि भनेको।
ए तिमीले भने कसले पो मान्छ, सहरको केटी सहरमै चाहन्छ, बेसी बेलगारी
हे बुढेसकालमा पिर गर्छौ कति ठाउँमा राख्छु बाउआमा शिरमाथि बेसी बेलघारी सरर माया रुखको छेल पारी।
बिहे गर्छु भनेर डाँट्या छौ, कहाँको केटी माग्नलाई आँट्या छौ, बेसी बेलगारी सरर मायाको छेल पारी।
हे कतै केटी रोजिन मैले त्यही ल्याउने छु जुन रोज्छौ आमैले बेसी बेलघारी।
ए मैले मात्रै भनेर भएन, भन त नि फेसबुकमा छ छैन बेसी बेलगारी।
हे साँचो कुरा भन्दैछु म मेरो न फेसबुकमा न दिलमा छ मेरो बेसी बेलघारी सरर। नमस्कार अनि हार्दिक स्वागत छ हामीलाई हेरेर बस्नुभएको समस्त विशुद्ध नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने देश तथा विदेशमा छरेर बस्नुभएका तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई। आज हामी धादिङमा छौँ, जो तपाईँलाई अत्याधिक रुचाएकी बाल कलाकार कमला घिमिरेको समान कार्यक्रममा आउने अवसर जुट्यो र बर्सातको कारणले र अलि बाटोको समस्याको कारणले आज काठमाडौँ जान असमर्थ भएर यतै बास भएको छ र यता बस्दा बस्दै हाम्रो आदरणीय दिदी अचम्मै दोहोरीलाई मन पराउने, अचम्मै दोहोरी गाउने, एकदमै विशुद्ध नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने व्यक्तित्वहरू यतातिर हुनुहुन्छ। हाम्रो साहुजी सबैजना बसेर रोदी बसौँ र पुरानो संस्कृतिलाई जोगाउनै पर्छ भन्ने हेतुले उपस्थित भएका छौँ। यो हल्का बसी बिहाल हुँदाहुँदै थुप्रै मिडियाकर्मी हाम्रै साथमा भएको कारणले तपाईँसँग पनि पुगौँ न त भन्ने उद्देश्यले आएका छौँ। पश्चिमी संस्कृतिलाई नअँगालौँ त भन्दैनौँ, सँगसँगै पुरानो संस्कृतिलाई जगेरा गर्नुपर्छ भनेर हामी सबैजना लागेका छौँ, सबैजना रोदी बसेका छौँ। तपाईँको गाउँघरको झझल्को मेटाउनुको लागि आएका छौँ।
नाम भन्दिनँ, शुभ नाम हजुर।
हेमकुमारी थापा हो दिदी।
आज मानसिंह खड्कासँग दोहोरी खेल्ने हो त दिदी?
खेल्ने नै भने
भिड्ने हो त?
खेल्ने नै हो। के हार्यो के जित्यो?
छोरा जस्तो मान्छेसँग है।
हजुर,
कुन भाकामा गाउने त दोहोरी?
अब बेसी बेलघारी।
बेसी बेलुका।
हुन्छ, ल सुरु गरौँ अब।
हे मैले सुरु गरिदिए भने त्यता सुरु हुने हो के भने बेसी बेलघारी
सरर मायाको छेल पारी
गरिदिए
भने त्यता सुरु हुने हो के भने बेसी बेलघारी सरर मायाको छेल पारी सरर मायाको छेल पारी।
आहा
ए यो मुटुले त्यो मुटु छो नरामा छोरो भइदिउँला हो नारा बेसी बेलगारी सरर मायाको छेल पारी त्यो मुटु छो नरामा छोरो भइदिउँला हो नारा बेसी बेलगारी सरर मायाको छेल पारी सरर मायाको छेल पारी।
मेरो कुरा हजुरले मान्ने भा आमै भन्छु, छोरो झैँ ठान्ने भा बेसी बेलघारी। सरर माया रुखको छेल पारी, हजुरले मान्ने भा आमै भन्छु, छोरो झैँ ठान्ने भा बेसी बेलघारी। सरर माया रुखको छेल पारी, आहा सरर माया रुखको छेल पारी। स्याबास।
हे उसो भए तिम्रै भर परे मामा जस्तै छोराले गरे बेसी बेलगारी। सरर मायाको छेलपारी मेरैमा परे मामा जस्तै छोराले गरे बेसी बेलगारी।
तपाईँ मान्नु ताली।
सरर मायाको छेलपारी, सरर मायाको छेलपारी।
हे कुबाटोमा लागेसी मर्छु आमा सम्झे, हात दिनुहोस् ढोक गर्छु बेसी बेलघारी। सरर माया रुखको छेल पारी, लागेसी मर्छु आमा सम्झे, हात दिनुहोस् ढोक गर्छु
गर्छु बेसी बेलगारी, सरर मायाको छेलपारी।
आहा सरर माया रुखको छेल पारी। स्याबास।
ए धेरै कुरा के भनौँ मोरालाई, दियौ ढोगा आशीर्वाद छोरालाई बेसी बेलगारी। सरर मायाको छेलपारी, के भनौँ मोरालाई, दियौ ढोगा आशीर्वाद छोरालाई बेसी बेलगारी। सरर मायाको छेलपारी, सरर मायाको छेलपारी।
हे भावनात्मक आमा हौ यो जनम, एउटा कुरा भनम कि नभनम बेसी बेलघारी। सरर माया रुखको छेल पारी, जनम एउटा कुरा
एउटा कुरा भनौँ कि नभनौँ बेसी बेलगारी, सरर मायाको छेलपारी, सरर मायाको छेलपारी।
पारी।
हे मेरो मन यो त्यतै गएको छ भन बाबु, के भन्न मन लागेको छ बेसी बेलगारी।
ए स्याबास।
सरर मायाको छेलपारी, त्यतै मन गएको छ भन बाबु, के भन्न मन लाग्छ बेसी बेलगारी। सरर मायाको छेलपारी, सरर मायाको छेलपारी।
हे सधैँ आमा एकलै बनेको, एउटा बुहारी ल्याइदिउँ कि भनेको बेसी बेलगारी।
सरर मायाको छेलपारी,
एकलै बनेको
एउटा बुहारी ल्याइदिउँ कि भनेको बेसी बेलगारी।
आहा सरर माया रुखको छेल सलललल सरर माया रुखको छेल पारी। स्याबास।
ए सम्झी ए लाउली वचन यो मन रोला नि, घरमा बस्न मान्दिनन् होला नि बेसी बेलगारी। सरर मायाको छेलपारी, यो मन रोला नि, घरमा बस्न मान्दिनन् होला नि बेसी बेलगारी सरर मायाको छेल पारी सरर मायाको छेल पारी।
हे पर्छु म त हजुरकै भरैमा, कहाँ बस्लिन् र नबसी घरैमा बेसी बेलघारी सरर माया रुखको छेल पारी हजुरकै भरैमा, कहाँ बस्लिन् र नबसी घरैमा बेसी बेलघारी।
हो त नि।
हे सरर माया रुखको छेल पारी, ओ सरर माया रुखको छेल पारी।
हे पानी पनि दिन्नन् कि हातमा, जता जान्छौ जाली नि सतामा बेसी बेलगारी सरर मायाको छेल पारी दिन्नन् कि हातमा, जता जाल्यौ लान्छौ कि साथमा बेसी बेलगारी सरर मायाको छेल पारी सरर मायाको छेल पारी।
हे श्रीमतीलाई म साथमा लैजान्न, आमा अनि घर छोडी कहीँ जान्न बेसी बेलघारी सरर
मायाको छेल पारी
साथमा मै लान्न, आमा अनि घर छोडी कहीँ जान्न बेसी बेलघारी सरर माया रुखको छेल पारी, हे सरर माया रुखको छेल पारी।
सम्झिएर मन छैन थिरमा, फेरि छोरा पर्छौ कि पिरमा बेसी बेलगारी सरर मायाको छेल पारी छैन कि तेरामा, फेरि छोरा पर्छौ कि पिरमा बेसी बेलगारी सरर मायाको छेल पारी सरर मायाको छेल पारी।
हे हाम्रो नाता बलियो गरायो, आमा पाए सारा पिर हरायो बेसी बेलघारी
सरर मायाको छेल पारी
बलियो गरायो,
आमा पाए
सबै पिर हरायो
बेसी बेलगारी
सरर माया रुखको छेल पारी, आहा सरर
मायाको छेल पारी।
पारी।
ए कति भन्नु यो छोरा मोरालाई, जीवन साथी चाहिन्छ नि छोरालाई बेसी बेलगारी सरर मायाको छेल पारी। यो छोरा मोरालाई जीवन साथी चाहिन्छ नि छोरालाई बेसी बेलगारी सरर मायाको छेल पारी सरर मायाको छेल पारी।
हे बुढेसकालमा पिर गर्छौ कति ठाउँमा राख्छु बाउआमा श्रीमती बेसी बेलघारी सरर माया रुखको छेल पारी पिर गर्छौ कति ठाउँमा राख्छु बाउआमा श्रीमती बेसी बेलघारी सरर माया रुखको छेल पारी, हाय हाय सरर
मायाको छेल पारी।
पारी।
ए तिर उपदेश खाँदैनन्
क्यामेरा नभए नाच्ने के त्यो क्यामेरा छ नि त, त्यही भएर नाच्ने।
तिमीले भने बुहारीले मान्दैनन् बेसी बेलगारी सरर मायाको चेल पारी कसैले खाँदैनन् तिमीले भने बुहारीले मान्दैनन् बेसी बेलगारी सरर माया बेसी पारी सरर मायाको चेल पारी।
पर्दैन पर्दैन ननाच्नु।
स्याबास।
हे चिना हेराई सिन्दुर भरमला सोझी साजी खोजी बेगरमला बेसी बेलघारी सरर मायाको छेल पारी सिन्दुर भरमला सोझी साजी खोजी बेगरमला बेसी बेलघारी सरर मायाको छेल पारी सरर मायाको छेल पारी।
ए तिमीले भने कसले पो मान्छ सरको केटी सहरमै चाहन्छ बेसी बेलगारी सरर मायाको चेल पारी कसले पो मान्छ सरको केटी सहरमै चाहन्छ बेसी बेलगारी सरर मायाको चेल पारी सरर मायाको चेल पारी।
साह्रै मिठो शब्द भन्नुभयो।
हे आमासँगै साथ दिने ल्याम्ला दुःख पाकी गाउँकीलाई भित्र्याम्ला बेसी बेलघारी सरर मायाको छेल पारी साथ दिने ल्याम्ला दुःख पाकी गाउँकीलाई भित्र्याम्ला बेसी बेलघारी सरर मायाको छेल पारी सरर मायाको छेल पारी।
हो त नि।
यो मुटुले त्यो मुटु छुँदैन हामीले मात्रै बलगरे हुँदैन बेसी बेलगारी सरर मायाको चेल पारी त्यो मुटु छुँदैन हामीले मात्रै बलगरे हुँदैन बेसी बेलगारी सरर मायाको चेल पारी सरर मायाको चेल पारी।
हे पहिले टुङ्गो लगाम्न बिहेको स्वीकारम्ला खप्परले दिएको बेसी बेलघारी सरर मायाको छेल पारी लगाम्न बिहेको स्वीकारम्ला खप्परले दिएको बेसी बेलघारी सरर मायाको छेल पारी आहा सरर मायाको छेल पारी।
बिहे गर्छु भनेर डाँट्या छौ कहाँको केटी माग्नलाई आँट्या छौ बेसी बेलगारी सरर मायाको चेल पारी धेरैलाई डाँट्या छौ कहाँको केटी बिहे गर्न आँट्या छौ बेसी बेलगारी सरर मायाको चेल पारी सरर मायाको चेल पारी।
ओइ सही हो, सही हो, कराई है।
हे कतै केटी रोजिन मैले त्यही ल्याउने छु जुन रोज्छौ आमैले बेसी बेलघारी सरर मायाको छेल पारी हेरिन पहिले त्यही ल्याउने हो जुन हेर्छौ
पारी।
आहा सरर माया रोको छेल पारी।
सम्झी सम्झी मन किन रुन्थ्यो र हामीले खोजे केटी के हुन्थ्यो र बेसी बेलगारी। सरर माया रोको छेल पारी मन किन रुन्थ्यो र हामीले खोजे केटी के हुन्थ्यो र बेसी बेलगारी। सरर माया रोको छेल पारी सरर माया रोको छेल पारी।
हे भन्छु मैले माफै मान्छु, बाबुआमाको खुसी म चाहन्छु, बेसी बेलघारी सरर
माया रोको छेल पारी।
माफै मान्छु, बाबुआमाको खुसी मै चाहन्छु, बेसी बेलघारी सरर माया रोको छेल सरर माया रोको छेल पारी।
हे मैले मात्रै भनेर भएन भन त नि फेसबुकमा छ छैन बेसी बेलगारी। सरर माया रोको छेल पारी भनेर भएन भन त नि फेसबुकमा छ छैन बेसी बेलगारी। सरर माया रोको छेल पारी सरर माया रोको छेल पारी।
हे साँचो कुरा भन्दैछु म मेरो, न फेसबुकमा न दिलमा छ मेरो, बेसी बेलघारी सरर माया रोको छेल पारी। भन्दैछु म मेरो, न फेसबुकमा न दिलमा छ मेरो, बेसी बेलघारी सरर माया रोको छेल पारी सरर माया रोको छेल पारी।
ए अझै विश्वास लाग्दैन छोराको घर बार बिग्रिन्छ कि मोराको बेसी बेलगारी। सरर माया रोको छेल पारी छैन नि छोराको घर बार बिग्रिन्छ मोराको बेसी बेलगारी। सरर माया रोको छेल पारी सरर माया रोको छेल पारी।
हे तिम्रो वचन यो मनलाई धक्का हो, घर बिग्रिन्न सप्रिन्छ पक्का हो, बेसी बेलघारी सरर माया रोको छेल पारी। हे मनलाई धक्का हो, घर बिग्रिन्न सप्रिन्छ पक्का हो, बेसी बेलघारी सरर माया रोको छेल पारी सरर माया रोको छेल पारी।
हे सधैँ तिमी साउजी र मलेसा खोती गीता बोल्दैनौ खलासा बेसी बेलगारी। सरर माया रोको छेल पारी सजेर मलेसा खोती बोल्दैनौ खलासा बेलगारी। सरर माया रोको छेल पारी सरर माया रोको छेल पारी।
हे साउदी गए बाँकी छ कतार, ल्याउँछु बुहारी नगर्नु हतार, बेसी बेलघारी बाँकी छ कतार ल्याउँछु बुहारी, नगर्नु हतार बेसी बेलघारी, सरर माया रुखको छेल पारी, आहा सरर माया रुखको छेल पारी।
तिम्रै लागि सम्झ्या छोरा मलाई जसरी नि पिरजती आमालाई बेसी बेलगारी सरर मायारुको छेलपारी सम्झ्या छोरा मलाई जसरी नि पिरजती आमालाई बेसी बेलगारी सरर मायारुको छेलपारी सरर मायारुको छेलपारी।
हे जिन्दगी भर नटुट्ने डोरा छ तिम्रो पीडा बाँड्ने यही छोरा छ बेसी बेलघारी, सरर माया रुखको छेल पारी, नटुट्ने डोरा छ तिम्रो पीडा बाँड्ने छोरा छ बेसी बेलघारी, सरर माया रुखको छेल पारी, सरर माया रुखको छेल पारी।
ए त्यही भएर मन छैन तेरामा सधैँ भरे छ मन त पिराइमा बेसी बेलगारी सरर मायारुको छेलपारी मन छैन तेरामा तिम्रै लागि मन छ नि पेरामा बेसी बेलगारी सरर मायारुको छेलपारी सरर मायारुको छेलपारी।
बेसी बेलघारी सरर आऊ माया रुखको छेलपारी, निकै नै मिठो दोहोरी गाउनुभयो। यो दोहोरी सुन्दा वास्तवमै यो उमेरको दिदीले यो मौलिक दोहोरी, निकै राम्रा शब्दहरू मानसिंह खड्कासँगको यो दोहोरी साँच्चीकै हामीलाई निकै रमाइलो लाग्यो, मिठो पनि लाग्यो। हाम्रा धेरै मिडिया साथीहरूले खिचिरहनु भएको छ। दिदीलाई कस्तो लाग्यो दोहोरी?
हजुर एकदम राम्रो लाग्यो।
आफूले गाउनुभयो, सानो छोरा बनाएर गाउनुभयो,
हजुर आमा छोरो बनिन रहरै थियो, रहर मेट्यो आज।
कति राम्रो गाउनुभएको शब्द पनि
हजुर कस्तो भयो हुन चाहिँ गाउनु चाहिँ गाइयो।
यति सरल शब्द छन् कि तपाईँका शब्द चयन मानसिंहजी कस्तो लाग्यो आमासँग दोहोरी गाउँदा?
आज पक्कै पनि यो घरको डिलमा बस्दाखेरि होइन, म साँच्चै म आफ्नै घरमा छु कि जस्तो फिल पनि भएको छ होइन, एक हिसाबले।
हजुर
अर्को हिसाबले अत्याधिक खुसी छु। अब जिन्दगीमा दुःख र सुख त भइहाल्छ होइन, केही सुखलाई केही दुःखलाई आज केही सुखले जितेको छ।
हजुर
धादिङमा गोर्खा जाने बेला पहिलोपटक पाइलो टेकेको थिएँ, आज दोस्रो पटक आउने अवसर जुट्यो र आउँदा आउँदै पनि अब खाजा पसलमा जाम, ए तपाईँ मानसिंह खड्का होइन होइन, हरेक हुन्छ नि यो यसरी फेरमा सबैले मलाई हेर्नु भएको रहेछ, अत्यन्तै माया गर्नुभएको रहेछ।
हजुर
उहाँले पनि मलाई अघि पनि हाम्रो पर्सनल रूपमा कुरा भयो, अत्यन्तै राम्रो कुरा गर्नुभयो। एकदमै म आफ्नै गाउँघरमा छिरेको जस्तो आभास भएको छ, किनकि म गाउँमा गएँ भने पनि ए कान्छो भन्छन् मलाई प्रायः गाउँमा होइन, त आइस भन्ने बाटोघाटोमा बोलाउनुहुन्छ।
हजुर।
त्यस्तै धादिङमा पनि मैले पाएँ, साह्रै खुसी छु।
यहाँले त देशका ख्यातिप्राप्त गायिकाहरूसँग लाइभ दोहोरी गाउनु भएको छ, चलेका गायिकाहरूसँग। अहिले उहाँ एउटा भनौँ न अहिलेसम्म उहाँ मिडियामा आउनु भएको थिएन र पनि एउटा यति मिठो दोहोरी गाउनुभयो। उहाँको दोहोरी गाउने शैली, उहाँसँग दोहोरी गाउँदा के कस्तो अनुभव रह्यो यहाँले थोरै सुनाइदिनुहोस् न।
त्यो त मैले उहाँलाई भन्दा पनि उहाँले मलाई अझै सिकाउनु पर्छ मलाई लाग्छ होइन, किनकि मैले अहिले दोहोरी गाउँछु, अहिले मिडियाको जमाना छ होइन, म गीत सङ्गीतमा निरन्तर हिँडेको हुनाले मानसिंहले पनि दोहोरी गाउँछ भन्ने भएको हो।
हजुर
तर उहाँ अघि नै भन्नुभएको थियो मेलापात गर्दै गर्दा होइन, के भन्छ त्यो बिहे पूजा आजामा गाउनुभयो, तर यसरी मिडियामा आउनु भएको थिएन।
हजुर। बिहे व्रत हत्यौली।
तर दोहोरी गाउने खुबी त उहाँसँग पुरानै सिप हो नि त होइन।
हजुर हजुर।
त्यो कारणले मलाई साह्रै सम्मान गर्न योग्य छ यहाँको प्रस्तुति, यहाँको अझै त्योभन्दा पनि अचम्मको कुरा मैले गाउँदा गाउँदै मसँगै छोप्नु भएको छ, तर अर्को दिमागले शब्द बनाएर भ्याट्ट भन्नुहुन्छ कि होइन, कस्तो मास्टर माइन्ड।
कति छिटो सोच्न सक्नु भएको दिदी हजुरले शब्द?
खै कसै सोचिँदो रहेछ परेपछि, खै कसरी आउँछ भन्ने कुरो त्यो मलाई पनि याद हुन्न, भन्दै गर्दा जाँदा नि।
कहाँबाट आउँछ यसरी दोहोरी गाउन? याद हुन्न। यहाँले कहिलेदेखि दोहोरी गाउनुहुन्थ्यो केही याद छ हजुरले? पहिले सानैदेखि, जस्तो अहिले तपाईँकै गाउँकै छोरी चेली 11 वर्षमा दोहोरी गाएर अहिले देश विदेशमा चर्चा कमाइरहेकी छिन्, हजुरले चाहिँ कहिलेदेखि गाउनुहुन्थ्यो थाहा भए अनुसार?
हामी त यस्तै 15, 12, 13 वर्षदेखिबाट मेला हिँडिन्थ्यो।
हजुर
मेलामा यस्तै झिसिँदा हिँड्दा कहिले यस्तै सिजन तिजको मेला छ भने तिजको गीत, अनि यस्तो दसैँहरू छ भने दसैँ गीत यहीँ पिङ हुन्थ्यो, रौँटे पिङ।
हजुर हजुर हजुर
गाउँतिरको चलन रौँटे पिङको चलन हो। त्यतिखेर यहाँ लिङ्गे डोरी पनि हाल्थे, अनि यहाँ आइन्थ्यो, यहीँ रमाइलो गरिन्थ्यो।
हजुर
अनि अब यो यहाँ भनेको यहाँको उहाँ मेरो भान्जा, उहाँ मेरो अमाजु हुनुहुन्छ।
हजुर हजुर
अनि यहाँ भान्जीहरू हामी साथीकै सँगै साथी भइयो, जहाँ गए नि सँगसँगै साथी। अनि दिनभरि मेला गरेर आयो। अनि हामी त माथि गाउँ जाने साथी बटुल्यो, एउटा घरमा रातैभरि गीतै भनिरहने।
हजुर
अनि केटा मान्छेहरू पनि त्यतिखेर एक दुईजना फाटाफुट्टा तिजा गीत भन्ने हुनुहुन्थ्यो उहाँहरू। अनि उहाँहरूसँग पनि हामी दोहोरी गाउँथ्यौँ, मिलाएर भनिन्थ्यो।
हजुर
अनि लु यसलाई बोलाउनु पऱ्यो, यसलाई त कसरी आउँदो रहेछ भन्ने हुँदा हुँदै आफसे आफ्नै आउन थालेर गाइन्छ अहिलेसम्मलाई।
हजुर। यो ठाउँका त सबैजना गाउनमा उत्तिकै माहिर लाग्यो हामीलाई, जो भन्यो सबैले दोहोरी गाउन सक्ने है।
हजुर, ठाउँ चाहिँ पुग्न सक्ने, ठाउँमा चाहिँ हुन सक्ने।
त्यही त, यहाँको माटै त्यस्तो छ क्या हो के?
खै के हो त्यो चाहिँ, के हुन चाहिँ के हो, तर खासै गरी हामी यहाँ भनेको सधैँ हामी यहाँ आउने, तिजको दिन यहाँ आउने, अनि आएपछि पनि यहाँ आउने, रमाइलो गर्ने, दिनभरि मेला जाने, अनि बेलुका साँझमा यहाँ आइन्थ्यो।
हजुर
अनि जब बेलुका अब माइती त्यहीँ पर भइहाल्यो, यहीँ नजिकै हामी यतैतिर यस्तै वल्लो पल्लो भयो।
हजुर
अनि त्यसले गर्दाखेरि पनि हामी यहाँ जम्मा भएपछि हामी अब के के गर्ने गर्ने, कहिले निम्बो चोर्न जाने, सबजना हुने, निम्बो साँधेर खाने, हामी त कति के के गर्ने गर्ने नि सानो हुँदाखेरि।
हजुर हजुर
यहाँको भान्जीहरू पछि उहाँको मामासँग मेरो बिहे भयो, त्योभन्दा पहिला साथी राति पानी लाउनु गाउँमा पानी गाउँमा छरिन्थ्यो नि, गाउँमा पानी लाउँदा नि हामी सँगै हुने, आगो फुक्ने, ताप्ने, यस्तो उटिङे कुराहरू हामी यहाँको भान्जीहरू हामी सबैजना गरिन्थ्यो।
हजुर
हामी अब अन्त गइएन, यही गाउँठाउँमा बस्यो।
हजुर।
अनि त्यसले गर्दाखेरिमा यहीँ बिहे भयो, माइती पनि यहीँ, घर पनि यहीँ। त्यसले गर्दाखेरिमा अब सबै आफ्नै जस्तो भइयो नि, अरू भएन।
त्यही त, हजुरलाई यो क्षेत्रमा दोहोरी गाएर हराउन कोहीले सक्दैन अरे, 7 रातसम्म गाउनुहुन्छ भन्ने सुनेको थियौँ क्या हामीले।
अब बाहिर यस्तो पत्रकारहरूसँग त भने छैन मैले, आजै हो।
हजुर हजुर
यहाँभन्दा पहिला अरू चाहिँ अब बाजागाजामा आउँछन्, कहाँ कहाँदेखिको दमाई बाजाहरू आउँछन्, अनि तिनीहरूले सके छैनन्, सक्न चाहिँ सके छैनन्, चाहिँ रुँदै जान्छन्।
हजुर सकेका छैनन्। हजुरको अनुभवमा अहिलेसम्म लामो समयसम्म कति समयसम्म दोहोरी गाउनु भएको अनुभव छ कि भनौँ, रात दिन हुन्छ नि?
3 दिन 3 रात चाहिँ गाइयो। 3 दिन 3 दिन 3 रात चाहिँ बाजासँगै नाच्यो गाइयो।
3 दिन 3 रात पुरा? हजुर, तपाईँसँग दोहोरी गाउने त्यो को हुनुहुन्थ्यो जोडी भनौँ न दोहोरी गाउँदाखेरि?
दोहोरी गाउने जोडे दमैहरू हुन्छन् मोराहरू, अब कहाँको भयो त्यही भएर
कहिलेको कहिलेको
यस्तो केटाहरू पाइयो।
पाइएन। भनेपछि यो उहाँ भनौँ न एउटा राष्ट्रिय कलाकार पनि हो, उमेरले पनि सानो।
हजुर, उहाँसँग भयो।
उहाँको दोहोरी सुन्नु भएको थियो भन्दा पहिला उहाँले धेरै इन्द्रेणीहरूमा पनि सुन्नु भएको थिएन तर?
मैले सुनेको छैन, सुनेको थिइनँ। म त्यति टिभी पनि हेर्दिनँ, अनि त्यसले गर्दाखेरि फेसबुकमा यसै चलाउँदैछु, लिँदै लिन्न।
हजुर हजुर
अनि त्यसले गर्दाखेरिमा उयो अरू साथीहरूको हेर्ने हो।
हो
अनि यसो टिभीमा गएर हेरेको ठाउँमा यो फलानी फलानी भनेपछि अलि याद आउँछ।
हजुर
यहाँ बाबुको त्यति परिचय भएको छैन, भएको थिएन,
भएको थिएन। तर उहाँसँग दोहोरी गाउँदा कस्तो हजुरलाई छोरो भनेर उहाँले शब्दहरू प्रहार गर्दाखेरि कतै कतै उहाँले भनेको शब्दले तपाईँलाई उत्तर फर्काउन अप्ठ्यारो पऱ्यो कि परेन?
परेन, परेन, परेन,
परेन, कुनै शब्द पनि परेन, सरल रूपमा फर्काउनु भयो हरेक शब्दहरू।
परेन।
मानसिंहजीलाई त्यस्तो अप्ठ्यारो उहाँले कुनै दोहोरीको शब्द सवाल जवाब दिँदाखेरि सोच्न कुनै गाह्रो भयो कि भएन कुनै बेला?
होइन, त्यस्तो अब गाइरहने बानी भएर पनि होला होइन, त्यस्तो गाह्रो भन्ने त भएन।
हजुर
तर मभन्दा पनि उहाँदेखि अचम्म लाग्छ मलाई। किन अचम्म लाग्यो कसरी भन्दा, जुन हामी त दोहोरी गाउँदै गर्दा विपक्षी टोलीले गाउँदै गर्दा त सोच्नुपर्छ नि त होइन, मेहनत गर्नुपर्छ।
हजुर
उहाँले चाहिँ मैले गाउँदा म सँगसँगै पनि दोहोरी मिसाइरहनु भएको थियो कि, मैले हेरिरहेको थिएँ, तर फ्याट्ट फेरि उठाइहाल्नुभयो।
हजुर।
कसरी उठाउनु भयो त्यसमा अचम्म लाग्यो मलाई।
त्यही त, उहाँको शब्द चयन वास्तवमै एकदमै सरल छ, यति सरल र बुझिने। उहाँको दोहोरीको अन्त्यानुप्रासमा जति गाउनुभयो सबै पर्फेक्ट गाउनुभएको छ।
एकदम विषयवस्तु हो, विषयवस्तु पनि मजाले बुझेर होइन, त्यो अन्त्यानुप्रास सबै मिलाएर राम्रोसँग गाउनुभयो।
हजुर, के छ दिदी, अब भनेपछि हजुरलाई पनि अब दर्शकले पक्कै पनि जसरी कमलालाई देश विदेशमा चिन्नुभयो, अब हजुरको कला प्रतिभालाई पनि चिन्नुहुन्छ हामीले आशा गरेका छौँ र यो दोहोरी हेरेर बस्ने सबैले प्रतिक्रिया दिनको लागि पनि हामी अनुरोध गर्दछौँ।
हजुर
तपाईँ के भन्नुहुन्छ,
हुन्छ, ठिक छ भनिन्छ,
के कस्तो लाग्छ?
गाइन्छ,
तपाईँ दोहोरीमा भिड्नु पर्यो अथवा गाउनु पर्यो भने जोसँग गाउनु पनि तयार हुनुहुन्छ,
गाइन्छ, हटिँदैन, हटिँदैन।
पछाडि हट्नुहुन्न है?
Thank you so much सबैलाई।
नमस्ते।
हस् त, धन्यवाद।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।